फेरि दाइसँग भेट, सामान बोकेर हिँडेको। केराटीले चाहिँ मलाई जिस्काँदैछ। मासु लिएर आएको।
लाउरे मिठाई खाइयो, आर्मीको लाउरे मिठाई हेर साथी।
गएँ। यो तरिकाले लगाइ। Welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि फिट एन्ड फाइन। के फिट एन्ड फाइन होइन, धौ छ। त्रिशुली सुकिसकेछ। अनि म चाहिँ कहाँ जान लागेको भने मासु लिनको लागि जाँदैछु। लगाइ यिनी केराटीले चाहिँ मलाई जिस्काँदैछ। मलाई जिस्काइरह। लगाइ फेरि दाइसँग भेट। म चाहिँ मासु लिन गएको थिएँ, दाइ भेट हुनुभयो, त्यसपछि चाहिँ सामान बोकेर हिँडेको। कति महिनापछि आउनु अरे?
कति 3.5 महिनापछि।
ए
भर्खरसम्म त घाम लागेको थियो, पानी परिहाल्यो अहिले
छिनको छिन मौसम परिवर्तन नि
बर्खामा।
ल त्यही हो, चार्ज छैन हेर्नुलाई, सामान धेरै छैन, त्यही पनि ठिकै छ। यहाँ हिँड्न डर मन छ दाइ, माथि भप्पै गरे। मैले चाहिँ यो बोकेर माथि भाउजूले लगिदिनु लाग्छु। अनि माथि लगेपछि दुईहरू बाँडेर खानुहुन्छ। अनि खाइयो दाइलेको बिस्कुट मिठाईहरू, जस रमाइलो हुन्छ। भएको चिज चाहिँ बाँडेर खाऊँ भन्ने बानी चाहिँ एकदम बवाल लाग्छ मलाई। मासु आयो, मासु, हजुर मासु लिएर आएको। मासु हो के दाइले, मासु रहन्छ।
मैले त्यही नभएर त फोन हान्यो होला नि भन्थेँ कि।
मैले
यिनले फोन हान्छन् भन्छ क्या।
500 रुपियाँ। यो यता दुईहरूले बाँड्ने अरे, बाँडेर खानु होला अरे। साउन दाइले दिएको।
ए, आज आना आने।
मैले खाएर आएको, फेरि गएर खाने।
बाटोमा खायो कि घर गएर?
घर गएर सबै बोकेर आइदियो।
तिम्रो त्यहाँ पहिला चोरेर खायो गाई।
एउटा मिठाई चाख मलाई चोरेको होइन, त्यस्तो चोर्ने बानी छैन, यही लट्काइन्छ। ढाँटेको होइन, चोरेको होइन, देउ लट्काइदियो। मिठाई खाइँदैछ। यो खाएर त स्याउ बलको क्या आन्टी, यो खाएर त स्याउको स्वादै नआने।
किन भिडियो
अगेर स्याउ खानु पर्ने रहेछ यो।
लाउरे मिठाई खाइयो, आर्मीको लाउरे मिठाई हेर साथी।
कसको मम्मी, कसको?
दाइले दिएको।
त्यहाँ मिठो हुने जा।
मोटी आन्टीको बुढाको पहिला।
होइन।
मै यो झोला बोकेर आइने मान्छे। जमाना जस्तै के अरे, जमानामा भारी बोक्नु जान्थ्यो अरे मान्छे होइन, पैसा दिन्छ भनेर।
भोरिया गएको भोरिया।
फेरि त्यो मन त्यही हो।
भोरियासम्म गएर आयो भने।
ल अहिले खाएपछि भेटौँ ल।
किन किन्न पर्न नि मैले त।
लगाइ म चाहिँ तरकारीहरू बोकेर आइहालेछ अरे बाजेले। हेर, तरकारी मिठाईहरू बोकेर जाँदैछु। दाइले हालिदिएको, भाउजूले। यहाँबाट काम छ। म चाहिँ मासु लिन आएको गाइस, तर मासु काट्नै रहन्छ, आज काट्नै रहन्छ, भोलि काट्ने रे भोलि खाम्ला। साउन दाइ आउनु उतापट्टि, साउने दाइ उता त्यहाँबाट के कहाँबाट रे, कहाँ पल्टनबाट खलङ्गा होइन। तिमीलाई मिठाई पठाइदिएको छ, मिठाई तरकारीहरू पठाइदिनु भयो। अब अहिले म त्यही दाइको झोलाहरू बोकेर आएको, उहीबाट खलियाबाट भेटेर त्यहाँबाट त्यहीँ आएर फेरि मिठाईहरू। सिगरेट छैन, यत्रो पठाइदिनु भयो यस बाजेले खानु होला भनेर होइन। अनि यो चाहिँ अब मैले काटेर बाजेले दिनुपर्ने हुन्छ। मैले चाहिँ खाएर आएको, तर पनि त्यो राखौँ, फेरि भोलि खाऊँ जान अझै। अहिले भेटौँ लगाइ। म चाहिँ बाजेले एउटा गाउँ खाने कठा सोर्छु, जान्नुहुन्छ कि जान्नुहुन्न हेरौँ है त। बाजे पारी रेडी, कत्तिकै मिलान रहेछन्। ल ल बाजे भनौँ। हाङखुटे हाङखुटे बाङखुटे टाङखुटे टाङ होइन बाजे? हाङखुटे बाङखुटे टाङखुटे टाङ, आँखाले किर्ली किर्ली हेर्छ, टाउको नि छैन, के हो? गौटा। वा मिलाइ चेस गर ल, चेस चेस गरौँ कि ल, चेस गरौँ ल, चेस गर न हातमा यसरी यता फर्क। गयो बुझेर आइहाल्छ है, कोही नआयो नि है, बुझ्यौ? ल गयो गाई। हामी चाहिँ कहाँ गयो रे? हामी कहाँ लाग्यो भने बाजेको भट्ट बुझ्नको लागि। बाजेले नलगेर जानु लागेछ किनकि हिँड्न सक्नुहुन्न। पहिला भन्नुभएको थियो के अरे बाजे नलिनु होला अर्को चाहिँ, त्यही भएर जानु लाग्यो। ढिलो अब अरू बुझेर आइसक्यो होइन। अङ्कल कता हो? मैले चाहिँ गोठालो माइलाले भेटिसकेँ। बुहारी भन्ने यार तिमीलाई। माइला ओइ यहाँ भिर्न नछोड्यो है, फेरि तिमीलाई जाने छु मैले। यति त दिनु परेन, यहाँ हो कि हाम्रो भिर तलबाट। अनि हामी चाहिँ जान लाग्यो बिस्कुट खाँदै, कस्तो मिठो घाममा न। कागजपत्र सब बोकेको छु मैले। 1 2 3 4 5 6 7 8 9 10 11 लगाइ छु। मैले चाहिँ 12,000 बुझेर चाहिँ घरतिर फर्किन लागेको। अनि त्यो बाजे चाहिँ आउनु भएन, त्यही भएर हातभरि पैसा बोक्दै हिँड्नु आएको छु म। सरहरूसित कुराहरू यसो टिकटक मोनिटाइजेसन त्यो गर्नु पर्ला। अब म चाहिँ छिट्टै नागित्रा बनाउनु पर्ने हो, किनकि नागित्रै छैन होइन। त्यो भएर चाहिँ नागित्रा बनाएपछि म सब गर्छु होइन। त्यही हो, नागित्रा कतिले बनाउनु भयो भन्नुभयो होला, बनाएको छैन मैले चाहिँ, बनाउने अब बनाउँछु म चाँडै नै। नागित्रा बनाएर सब गर्छु कि अकाउन्टहरू खुलेर सबमा होइन। त्यही हो, पैसा कमाउनुहोस् भनेर हेप्थ्यो नि होइन। छिमेकीहरू हातमा के छ यहाँ हेर, त्यो तिमीहरू हावा खाँदै होला होइन। यत्रो पैसा तिमीले दियो भने तिमी के गर्छौ? सबभन्दा पहिला के खान्छौ?
चाइचाउ, बिस्कुट, चाउमिन, ललिपप,
हजुर,
अनि त्यहाँदेखि भुजा, अनि अन्डा जस्तै, अनि त्यहाँदेखि थुप्रै खान्छु, दोकानै किन्छु।
दोकानै किन्छु? यति 12,000ले तिमीले दोकान किन्छौ? अनि यो पैसाले कापी किताबहरू किन्दैनौ? किन? तिमीलाई पढ्ने जाँगरै रहन्छ, बुझिसक्यो।
किनकि कापी घर टाढो नै छ।
घर होइन नि त, आफूले सकिन्छ बेला बेलामा, त्यही भएर। तिम्रो मैले इच्छा थाहा भइसकेँ। एक्लै यस्तै भिडियो बनाउँदै हिँड्छु कि बनाउँदै हिँड्छ यो मुला त पागल हो कि, त्यो टाइपले गाली नगर्नु होला, किनकि यो चाहिँ म काम हो, कसम केटी छोड्न सक्छु तर यो भिडियो हाल्न सक्दिनँ। त्यही हो कि केटी छोड्न सकुला तर भ्लग बनाउनु त म छोड्दिनँ, कसम मा कसम। केटी भनेको त के आयो थाहा छ, यिन चाहिँ बोहीसँग पैसा माग्न भनेर आएको, तर बोही कहाँ गएछन् रे? बोही त घर दुगेरी हालेछन्। अब हामीलाई गाह्रो पर्यो, बोहीले भोलितिर दिनुहुन्छ होला होइन। एउटा म गोजाम राख्छु किनकि चोरको बिगबिगी छ यहाँ, चोरको बिगबिगी छ। त्यही भएर मैले यो पैसाहरूलाई यसलाई चाहिँ मैले गोजामा हाल्छु। देखाउ। ल मैले गोजामा हालिसकेँ, अब हामी हिँड्नु पर्ने हुन्छ, किनकि यिनले चाहिँ मैले मासुहरू बोकाएको छु, मासु पनि लिएको छौँ। मासुहरू के छ अरे?
मासु,
अन्डा। अन्डा यार मैले भोलिको लागि नि त बाजेले मासु भइहाल्छ। म भैँसीको मासु खान्न कसम भने त्यो मासु चाहिँ खान्न कि त्यो मैले मासु चाहिँ खान्न कि भैँसीको खान्न, तर मगर हो भैँसीको खान्न, बाख्रा खान्न, ओन्ली ब्रोइलर हो कि त्यो कुरै छोरा म अब अरू ओन्ली ब्रोइलर हो होइन। फेरि गफ लाग्यो यो मुलाले भन्नु होला, त्यो होइन, साँच्चै हो होइन नैना? हो कि साँच्चै हो, त्यही हो है त। फेरि भेटौँला। तारिबाट आएको क्या दामीले 22,000 सब्सक्राइब पुग्नु लाग्यो यार, म त बहुत खुसी छु नि त, किनकि यार 22,000 सब्सक्राइब पुग्नु लाग्छ म त। 22,000 सब्सक्राइब पुग्नु लागेको छ, म एकदमै खुसी छु किनकि आफूले गरेको काममा चाहिँ हल्का सफलता पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ। त्यही हो, मेहनत गर्नु चाहिँ नछोड्नुहोस् है सफलता पाउनको लागि सबजनाले। ओहो सोल्टी के छ सोल्टी? लौ सोल्टी मोज छ ल जाउँ नैना चाहिँ चाबी लाएर बाँध्ने टाइम भएन। ल हामी चाहिँ अब गाउँतिर हो, मेरो गाउँभरि यति, तर यति बवाल देखेछ यार होइन। लु सपोर्ट यस्तै क्यामेरा लगाइदिँदैन है एउटा बाटो नि हेर्दै अब मोटो नि फेरि यस्तो यस्तो हुने कि लगाइ छु। म चाहिँ मासु बोकेर हिँडिरहेको छु, किनकि यहाँ कसैले चोर्न सक्छ, हामी टाढ ठोक्छौँ फेरि। सबजनाले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला, किनकि सपोर्टको जरुरी छ। तपाईँले नि जुन काम गर्नु लाग्नुभएको छ त्यो काम चाहिँ पुरा गरेर हिँड्नु होला। यसरी हिँडेर मासु भएर यसरी चोर भएको छ नि हेर, बाटो नि हेरेर है। हजुर बानिहाल्नु भयो। कान लाग्नु भयो। ए गुच्चीको चस्मा कालो। मैले देखाइदियो है बाजे। Come here, come here, come here बाजे, कम here भनेको यहाँ आऊ भनेको के हाँसेर बाजे। भिडियो देखाऊ, सबै जो सबै देखाइदियो, सबै बोलेर हान्दैछन्। अँ पसिना के हो यस्तो यार, तपतपी चुइरह। बाजे खुसीले गटगटे। च्याप्प छोपेर उहु पारा मेरो छारा। बस बल्ल बल्ल कुरा मिलाएर ल्याइयो। अन्त के अन्त नाइत्रा बनाउनु पर्यो बाजे मैले, अब नाइत्रा बनाउनु पर्यो कि मैले। बाउको नाइत्रा छैन, दाइको दाइनी हुन्, दाइनी छैन र अब तिम्रोबाट बनाउने र तिमी खलङ्गा जानुपर्छ फेरि। जान्यौ? हजुर पैसा खाएर रे बाजेबाट बन्छ अरे नि होइन, बाजेबाट नाइत्रा बन्छ अरे।
अब बनाउनु पर्यो, बनाएर बैङ्क एकाउन्टहरू खोल्नु पर्यो के, त्यहाँबाट पैसा आउँछ बाजे। त्यसपछि मैले पैसा कमाउँछु यस्तै भिडियो बनाएर, त्यसपछि त खुल्ला नि मेरो नि स्वर्गको ढोकाहरू होइन। नाइत्र बनाउँछु, त्यसपछि ट्याक्क लाएर बैङ्क एकाउन्टहरू खोलेर यस्तै भिडियो बनाएर यो हेरेपछि मान्छेले पैसा स्याम स्याम फाल्छन्, त्यसपछि त फेरि ल्याम हजुर ल्याम होइन, त्यही हुन्छ हो।
काम सुरु गरेपछि हुन्छ, एक पैसा पैसा पाइन्छ।
त्यही त त्यसै त्यो सहयोग गरेको थियो नि अस्ति न, यस्तै भिडियो हेर्नु भएर अब दुःख लागेर के, त्यही भएर सहयोग गर्नुभएको। मैले अब यो भिडियो नबनाने यस्तो नहाल्ने गरेको, कहाँ कसले पठाउँथ्यो कसले हेर्थ्यो होइन। त्यही हो, नाइत्र बनाउनु पर्ला भनेर सोचिरहेको छु र मैले के यत्रो भएपछि नाइत्र बनाएनस् भन्छ मान्छेले, हेप्छ कि बाजेहरू लास्टै। ओके, त्यही हो, सबजना माया गर्नु होला अझ योभन्दा पनि। त्यही हो होइन, सफलता झट्टै सफलता पाउन गाह्रै छ कि। आज रात नभइकन दिन हान्न होइन बाजे, त्यस्तै दुःख नगरे सुख आउँदैन। त्यही हो, आज नभए त के होला र, भोलि त पक्कै हुन्छ। त्यही हो, त्यही अब चाहिँ मैले नाइत्र बनाउनु पर्ने हो, किनकि अब होइन नाइत्र बनाउँछु। बाउ पनि यहाँ हुनुहुन्न कि दाईहरू पनि हुन्न, त्यही हो बाजेकोबाट बनाऊँ भनेको के हुन्छ, सब हुन्छ भन्नुहुन्छ र हुन्न त। त्यही हो, म चाहिँ अब चाँडै नै नाइत्र बनाउँछु, त्यसपछि फेरि। बेड त कसको? मेरो नाइत्र बनाउने बेला मैले बिहा गर्छु पो र, त्यो त बिहा गर्छु फेरि बनाउने बुढाबुढीले होइन। त्यो त बिहा गरेपछि बाजे बल्ल बुढाबुढी उहीँ गाविसमा जाने, त्यसपछि उहाँ गएर बिहा बनाउने होइन र। आज म तनावमा छु बाजे, रोक्सी खानु पर्ला यार।
खानु खानु।
एउटा रिचार्ज ल्याइयो। मेरी आमै नि के चाहिँ ड्याम हालखबर भन्ने भुटानको नाङ्गो। 1 2 2 3 4 5 6 7 8 9 10 11 11 अरू हजार रुपियाँ जति 500 छ, 11,500 अरू 400 जतिखेरि मासु आधा किलो मासु ल्याएँ मैले रिचार्ज ल्याएँ। त्यहाँबाट त्यही गर्दा गर्दैन यो 50 रुपियाँ छ।
अन्डा
अन्डा लिएर आएँ मैले भोलिलाई, तिमीले भोलिलाई भैँसीको मासु खान्छौ, मलाई त खानु पऱ्यो, मैले त हो किन बाजे। त्यही भएर 5वटा अन्डा ल्याएँ 100 रुपियाँको फेरि। यी गाइज 12,000 बाजेले बुझाउन चाहन्छु, किनकि होइन बाजेको हातमा पऱ्यो नि त नि। लु धोका बाजे गर्न त खोइ कति हो। कति राम्रो होइन बाजे यो, हेर यो नोट कति राम्रो, यस्तै गर्छु उज्जा भने कति राम्रो हेर बाजे यो, उज्जा भन न, हेर बाजे कति राम्रो यो, उज्जा भन न।
उज्जा।
मान्छे आउनु सक्छ। 11 त भइगयो त नि व्यापारी यहाँ आएर तिमीले के गर्ने हेर, यसरी गर न, 1 2 3 4 5 6 7 8 9 10 11,000 भइगयो। 11,500 र यो फेरि 85 175। के गर्नु राख्छौ कि राख्दिउँ? गन भन्यौ राख्छौ कति दिउँ? तिम्रो स्वर छैन फेरि कुहिले झिकेर थ्वात्त लग्ला केराटले। मलाई मागे कि के चाहिन्छ म दिन्छु त हट, मैले दिन्न र तिमीलाई के खान मन लाग्छ त्यो दिएकै छु र।
गोजाम राख्ने तिम्रो सोर्ने छैन, अरू राख्ने। अब यहाँ केरा त्यो राखिरहन्छ, फेरि ठ्याप्प छुटेर लग्ला। सिगरेट खाने मैले मगाइदिन्छु। हुन्छ राखौँ कि हजार राखिदिउँ र? राख्छौ? हराए तिन गऱ्यो नि फेरि। कहाँ के गर्ने र भन त फेरि। अनि तिमी न यताउति नि हिँड्नौ, चाहिँदा फ्यात्त नातिले दिइहाल्छ त नि। भाइ गाइज फेरि कतै नसोच्नु होला, बाजेको भट्टा अब नातिले चप्कायो त्यस्तो खायो त्यो नसोच्नु होला। मैले चाहिँ किनकि पुरै पुरै दिन्छु बाजेलाई। अब बाजेको त्यति साह्रो होस पनि छैन, त्यो भएको हुनाले चाहिँ अब मैले राखिदिन्छु। यत्रोको पैसा अब बाजेले दिने होइन, अब होस पनि हुन्न खासै, अब कहिले थुट डिला गोजा हटा त्यही हो, त्यही भएर मैले चाहिँ राखिदिन्छु। के के चाहिन्छ त्यो चाहिँ मैले पुरै राखेको छु। सबजनाले त्यस्तो नसोच्नु होला, यत्रो पैसा पायो नाति मुला यस्तो छ हालत, त्यो कमेन्ट नगरौँ, घोप्टो नपार न। यत्रो पैसा पायो नाति होइन यस्तो छ, त्यस्तो नसोच्नु होला कसैले पनि। त्यही हो, बाजेले कति माया गर्छु भन्ने मलाई थाहा छ होइन बाजे, हो किन? त्यही भएर चाहिँदा मलाई माग सिगरेट। मैले चाहिँ मासु पनि लिएको छु ट्याक्क लाएर। यो चाहिँ मेरो लागि अन्डा हो। ए भाइ एउटा फुटी छ बाजे, यिनले के गरेर पुगेछ नि यार, के गर्ने बाजे यो? अन्डा एउटा फुटिन्छ यार पाँचवटामा। अनि यो चाहिँ आधा किलो मासु, किनकि बाजेले चाहिँ लास्टै खान रहर गर्नुहुन्छ, त्यो भएको हुनाले मैले लिएको। अनि मैले पनि खान्छु, मैले भैँसी केही पनि खान्न, त्यही भएर होइन बाजे मैले यहीको मात्र खान्छु। भोलि चाहिँ भैँसी काट्छ होला सायद, त्यसपछि बाजेले मलाई चाहिँ अन्डा खा, बाजेलाई भैँसीको मासु लिएर ल्याम अझ ल्याममा पार्ने हो। ल योमा चाहिँ नाइत्राहरू छ बाजेको, जस्ट अब मैले राखिदिनु पर्ने हुन्छ किनकि त्यही हो, राखिदिन्छु। अब पैसाहरू छ यता, यो पैसा पनि मैले राखिदिन्छु। ट्याक्क लाएर बाजेले चाहिँदा हामी फ्याट्टै दिइहाल्छौँ भाइ। लगायत आजको भिडियो चाहिँ यति व्यवस्थापन गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल।